सुन्ने मात्रै भएर चाहिँ आफूलाई धोका नदियो, तर वचन पालना गर्ने पनि हौ भनेर चाहिँ वचनले भन्दछ। हालेलुया। आज हामी जति पनि प्रभुको वचन सुन्छौँ, हामीले सुनेर प्रभुलाई कहिले पनि हामी धोका दिँदैनौँ। हालेलुया। तर हामी पालना गर्ने व्यक्ति हुन्छौँ। अनि हामी वचनमा जानेछौँ। अनि आज वचन मण्डलीको विषयमा म बोल्दैछु। अनि धेरै विषयहरूमा प्रभुले मलाई अगुवाई गर्दै हुनुहुन्थ्यो, तर मण्डलीको विषयमा चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ मलाई अगुवाई भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा मैले वचन मण्डलीको विषयमा ल्याएको छु है। अनि यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ सात किसिमका मण्डलीहरू छन् है। ए प्रकाशको पुस्तकमा, सरी माफ गर्नुहोला, यूहन्नाको भने प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ 2 अनि 3 अध्यायभित्र चाहिँ 7वटा मण्डलीहरूको विषयमा चाहिँ त्यहाँ चाहिँ यूहन्नालाई दर्शन देखिएको छ। यूहन्नालाई स्वयं दर्शनमा देखाएर अनि यूहन्नालाई चाहिँ लेख्नु भनिकन यो पत्रहरू चाहिँ ती मण्डलीहरूको लागि लेख्नु भनिकन चाहिँ प्रभुले भन्नुभएको थियो है। अनि कतिजनाले प्रकाशको पुस्तक पढ्नु भएको छ अनि कतिजनालाई थाहा छ, अझ मलाई भन्दा पनि धेरै तपाईँहरूलाई थाहा छ। हालेलुया। म यो विश्वास गर्दछु। अनि यहाँ चाहिँ सात किसिमका मण्डलीहरूको विषयमा चाहिँ यूहन्नाले दर्शन देखेका छन्। अनि यूहन्नाले लेखेको पुस्तक हो यो। हालेलुया। अन्तिम बाइबलको सबैभन्दा लास्टको पुस्तकै यही हो। अनि यहाँ चाहिँ धेरै किसिमका त्यस्तो वचनहरू प्रभुले दिनुभएको छ। प्रभुको त्यस्तो वचनहरू चाहिँ यो प्रकाशको पुस्तकभित्र छ। अनि कतिजनाले चाहिँ प्रकाशको पुस्तक पढ्दैनन् है। अनि पहिला पहिला मलाई पनि लाग्थ्यो प्रकाशको पुस्तक ठुल्ठुलो पास्टरहरूले यो प्रकाशको पुस्तक त बुझ्नै सकिँदैन, के हो के हो, गहिरो छ गहिरो के के हो, पढ्न हुँदैन भन्ने त्यस्तो मलाई पनि लाग्थ्यो, त्यस्तो भन्थे पहिला पहिला है। तर हामीले पढ्नुपर्छ। अनि यहाँ चाहिँ किन यो प्रकाशको पुस्तकमा चाहिँ सबै अन्त्यको दिनहरूको अन्तिम दिनहरूमा हुने घटनाहरूको विषयमा चाहिँ पुरा यो बाइबलमा चाहिँ खुलाएको छ। त्यही भएको कारणले चाहिँ आज हामीले अनि मण्डली कस्तो हुनुपर्छ अनि कस्तो छ हाम्रो मण्डली भन्ने विषयमा चाहिँ यहाँ हामीले यो मण्डलीको विषयमा चाहिँ यहाँ हेर्छौँ भने चाहिँ हामीले देख्न सक्छौँ है। पहिलो मण्डली छ एफिससको मण्डली है। 7वटा मण्डली छ। प्रकाश 2 अध्यायदेखि 3 अध्यायभित्र चाहिँ 7 किसिमका मण्डलीहरू छन्। पहिलो मण्डली छ एफिसस मण्डली, अनि दोस्रो मण्डली छ स्मुर्ना मण्डली, अनि तेस्रो मण्डली छ पर्गामम मण्डली, अनि चौथो मण्डली छ थिआटिरा मण्डली, अनि पाँचौँमा छ सार्डिस मण्डली, अनि छैटौँमा छ फिलाडेल्फिया मण्डली, अनि सातौँमा चाहिँ छ लाउडिकिया मण्डली। अनि यहाँ चाहिँ यो 7वटा मण्डलीहरूको विषयमा चाहिँ यो प्रकाशको 2 अध्यायदेखि 3 अध्यायभित्र चाहिँ 7वटा मण्डलीहरूको विषयमा चाहिँ लेखेको छ। अनि हामी हेर्नेछौँ अनि यो 7वटा मण्डली कस्तो किसिमको रहेछन्, कुन कुन खालको रहेछ, अनि तिनीहरूले कस्तो कस्तो कामहरू गर्दो रहेछन् भन्ने कुरा चाहिँ यो मण्डली 7वटा मण्डलीमा चाहिँ यहाँ लेखिएको छ। 7 किसिमका मण्डलीहरू। अनि अहिले हाम्रो नेपाल देश जहाँ पनि हेर्दाखेरि विभिन्न थरीका मण्डलीहरू छन् है, विभिन्न शिक्षाहरू छन् होइन। अनि कहिले यो नराम्रो, अनि कसले त्यो नराम्रो, यो मण्डली राम्रो, यो यसमा चाहिँ जानुपर्छ, यो चाहिँ हाम्रो हो, यसमा चाहिँ यस्तो शिक्षा मात्रै, यो चाहिँ यस्तो खालको भन्ने चाहिँ विभिन्न किसिमका मण्डलीहरू चाहिँ धेरै छन् नेपालमा पनि है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी कस्तो अवस्थामा कुन मण्डली जस्तो भएर हामी जिउँदैछौँ भनेर चाहिँ यो मण्डलीहरूको विषयमा हामीले हेऱ्यौँ भने चाहिँ पाउन सक्छौँ कि हामी कुन मण्डलीमा जिइरहेका छौँ अनि कस्तो मण्डली छ हाम्रो है। पहिलो छ एफिससको मण्डली है, 2 अध्यायमा एफिससको मण्डली अध्याय 2 को म 2 पढ्न चाहन्छु है। प्रकाशको पुस्तक 2 अध्यायको 2लाई म पढ्न चाहन्छु। यो एफिससको मण्डलीलाई कसरी लेखिएको छ, के भनेको छ भन्दाखेरि चाहिँ 2 अध्यायको 2 पदलाई म पढ्न चाहन्छु। तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ र तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। तिनले भन्दछ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँ।
खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। 4ले भन्दछ, तर तिम्रो विरुद्ध मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। है, यहाँ चाहिँ यसरी लेखेको छ। अगाडि चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभुलाई त्यो मण्डलीको, एफिसको मण्डलीको काम उहाँलाई थाहा छ है। त्यो मण्डलीले के गर्दैछ प्रभुको निम्ति, कस्तो तरिकाले जिउँदैछ है भनेर चाहिँ प्रभुलाई थाहा छ। अनि तर 4 अध्यायमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, तर तिम्रो विरुद्धमा मानिसहरूसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ। है, एफिसको मण्डलीले चाहिँ पहिलो प्रेम चाहिँ त्यागेको रहेछ है। अनि हामीले चाहिँ आज हामी कस्तो तरिकाले सेवाकाई गर्दैछौँ है, हामी कुन चाहिँ मण्डलीभित्र पर्छौँ? यहाँ 7वटा मण्डलीहरू छ। प्रकाशको पुस्तकमा 7वटा मण्डलीहरू छ, 7 किसिमका मण्डलीहरू छ। पहिलो मण्डलीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ उसले चाहिँ पहिलो प्रेम नै गुमाएछ, त्यागिदिएछ है। अनि 5ले भन्दछ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रा सामदान त्यसको ठाउँबाट हटाउनेछु। है, प्रभुले यस्तो भन्नुभएको छ। जुन मण्डलीले चाहिँ पहिलो प्रेमलाई त्याग्यो, पहिलो प्रेमलाई चाहिँ गुमाइदियो, अनि प्रभुले आह्वान गर्दै हुनुहुन्छ कि पश्चाताप गर। अनि तिमीहरू चाहिँ कुन ठाउँबाट लडेका छौ, कुन ठाउँमा गएर गिरेका छौ, तिमीले चाहिँ के गल्ती गरेका छौ, तिमीले चाहिँ पश्चाताप गर भनिकन चाहिँ प्रभुले भन्नुभएको छ है। पहिलो मण्डलीले चाहिँ उसले पहिलो प्रेम नै गुमाएका हामीले भेट्दछौँ है। अनि दोस्रो मण्डली छ स्मुर्ना मण्डली है। 2:8, 8देखि हामी 8 9देखि म तिम्रा कष्टहरू पाउनुभयो, हेर्नुहोस् है, 2:9, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी छौ। म तिनीहरूलाई चिन्छु जसले आफूलाई यहूदी हुँ त भन्दछ, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानका सभाघर हुन्। 10ले भन्दछ, तिमीले भोग्नै लागेका कष्टहरूसँग डराओ। हेर, दियाबलस तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिम्रो मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। हालेलुया। स्मुर्ना मण्डली, अनि यो मण्डली चाहिँ दोस्रो मण्डली हो है। यो मण्डलीले चाहिँ के गर्दो रहेछ भन्दा कष्ट अनि दरिद्रता, गरिबीपनमा अनि कष्टको समयहरूमा नि यो मण्डलीले चाहिँ धैर्य गर्न सिकेको रहेछ। हालेलुया। अनि जस्तो परिस्थितिलाई पनि उसले सामना गर्न चाहिँ यो मण्डलीले चाहिँ सिकेको रहेछ। अनि हरेक कुरामा विजय प्राप्त गर्न उसले सिकेको रहेछ। अनि अन्ततिर प्रभुले के भन्नुहुन्छ भने चाहिँ म तिमीलाई चाहिँ जीवनको मुकुट चाहिँ दिनेछु। हालेलुया। यदि हामी पनि आज हामी मण्डली, तपाईँ हामी सबैजना मिलिकन यदि हामी जस्तो सुकै परिस्थितिलाई सामना गर्न सक्यौँ भनेदेखिलाई चाहिँ प्रभुले हाम्रो निम्ति चाहिँ त्यो मुकुट अवश्य नै दिनुहुनेछ। हालेलुया। यो मण्डलीले भन्दछ। अनि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। हालेलुया। अनि यो मण्डली चाहिँ यति शक्तिशाली मण्डली रहेछ है। एफिसको मण्डली, पहिलो मण्डलीले चाहिँ पहिलो प्रेमलाई नै उसले गुमाएको रहेछ है, पहिलो प्रेमलाई नै उसले त्यागेको रहेछ। अनि दोस्रो मण्डलीले चाहिँ कष्ट, दरिद्रता, गरिबीपनमा पनि अनि कठिन अवस्थाहरूमा पनि त्यो मण्डलीले चाहिँ धैर्यसँग प्रभुसँग रहन अनि प्रभुको वचन अनुसार अडिग भएर जिउनलाई चाहिँ दोस्रो मण्डलीले चाहिँ सिकेको रहेछ। हालेलुया। अब तेस्रो मण्डली हामी हेर्नेछौँ है, पर्गामम मण्डली, तेस्रो मण्डली पर्गामम मण्डली। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो मण्डली चाहिँ कस्तो खालको रहेछ भनेर चाहिँ हामी हेर्नेछौँ। तर तिमीहरूका विरुद्धमा मसँग केही कुरा छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इस्राएलीहरूका अगाडि कठोरको कारण बनुन् भनी मूर्तिहरूलाई मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिनीहरू कहाँ निकोलाइसहरूको शिक्षा पालना गर्ने पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमीहरूका चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँगै लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मन्ना केही भाग दिनेछु र म त्यससँग नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु, जो पाउने बाहेक अरू कसैले जान्दैनन्। हालेलुया। अनि यो मण्डली, तेस्रो मण्डलीले चाहिँ अनेकौँ शिक्षाहरूलाई चाहिँ, बालामको शिक्षाहरूलाई चाहिँ मानेको, अन्य देवताहरूको झुटो शिक्षाहरूलाई चाहिँ मानेको यो मण्डली चाहिँ त्यस्तोमा पर्ने मण्डली हो है। बाहिरी शिक्षाहरू, जुन मण्डलीमा जुन खाँटी शिक्षा, जुन यथार्थ बाइबलिक शिक्षा भन्दाखेरि चाहिँ बाहिर झुटो झुटो मानिसको विचारहरू, मानिसको सोचहरूलाई दिएको त्यस्तो सिद्धान्तहरू मान्ने मण्डली चाहिँ यो मण्डली पर्छ है। अनि आज हामी कस्तो छौँ, आज हामी कुन अवस्थामा जिएका छौँ, हाम्रो मण्डलीमा कस्तो कस्तो शिक्षाहरू भित्रिँदैछ, हामीले कुन कुन कुराहरूलाई प्राथमिकता दिँदैछौँ भन्ने कुरा चाहिँ आज तपाईँ हामीले बुझ्न आवश्यक छ। हालेलुया। अनि अर्को मण्डली छ थियोटिरा मण्डली है। झुट शिक्षकको शिक्षालाई, झुटो शिक्षकको शिक्षालाई पारेको मण्डली रे। यो मण्डली पनि झुटोमा पर्दो रहेछ। हामी हेरौँ यसमा के लेखेको छ, 2:20, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमीलाई इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरे है। त्यो मण्डली, यस्तो यस्तो मण्डलीहरूको विषयमा चाहिँ प्रभुले अगाडि नै लेख्नु भएको छ वचनमा है। अनि कति मण्डलीहरूमा यो कुराहरू हुँदैछ, व्यभिचारहरू हुँदैछ, पापहरू बढ्दैछ होइन। हामीले अब मान्छेलाई देखाउन, मान्छेले देख्लान् कि भनेर चाहिँ अब मान्छेले चाहिँ कति कुराहरू चाहिँ लुकाइ लुकाइ गर्छन्, तर प्रभुले चाहिँ सबै कुराहरू देख्नुहुन्छ है। अनि यो मण्डलीले पनि यस्तो, यो थियोटिरा मण्डलीमा पनि यस्तो घटनाहरू भएको रहेछ। प्रभुलाई थाहा रहेछ यो कुराहरू कि उनीहरूले चाहिँ इजबेल भन्ने जुन त्यस्तो अगमवादिनी चाहिँ ऊ म हो भनेर भन्छे, तर त्यो चाहिँ होइन वास्तवमा। अनि 21ले भन्दछ, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरे है। अनि कतिचोटि चाहिँ प्रभुले मानिसहरूलाई मौका दिनुहुन्छ अनि गरेको पापहरू स्वीकार गर्ने मौका दिनुहुन्छ, तर मान्छेहरूले चाहिँ जानी जानी त्यो कुराहरूलाई चाहिँ पश्चाताप गर्न इन्कार गर्छन् है। अनि त्यस्तो मण्डलीहरू चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। आज हामी कहाँ छौँ, कस्तो छौँ भन्ने कुरा चाहिँ वचनअनुसार हामी हेर्न सक्छौँ। हालेलुया। यो मण्डलीले चाहिँ व्यभिचारसँग सङ्घर्ष गर्ने, व्यभिचार गर्ने, पाप गर्ने, अनि तर उसले चाहिँ पश्चाताप नगर्ने, यो मण्डली चाहिँ यस्तो खालको मण्डली रहेछ है। अर्को 3 अध्यायलाई हामी हेर्नेछौँ। 3 अध्यायको सार्डिस मण्डली है, सार्डिस मण्डली 3 अध्यायमा चाहिँ सार्डिस मण्डली छ। यो मण्डली चाहिँ कस्तो छ भनेर चाहिँ यहाँ लेखिएको छ। म पढ्न चाहेँ, एकदेखि नै म पढ्छु। अनि सार्डिसका मण्डलीका दूतहरूलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेहरू भन्दछन्, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमी मरेका छौ। जाग रह र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन है। यो मण्डली नि हेर्दै गर्दाखेरि चाहिँ जिउँदो, उसले चाहिँ भन्दो रहेछ हाम्रो मण्डली चाहिँ यस्तो हो, यो मण्डली चाहिँ यस्तो हो, यहाँ चाहिँ यस्तो हुन्छ, तर त्यो मण्डली चाहिँ हेर्दै जाँदाखेरि चाहिँ भित्र चाहिँ खोक्रो, केही नभएको है। ऊ चाहिँ जीवित हो, यो मण्डली चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मान्छेले चाहिँ भन्ने, तर त्यो भित्र चाहिँ प्रभुको शक्ति भन्ने चाहिँ छैन, प्रेम भन्ने चाहिँ छैन। किन भन्दा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ मरेको मण्डली रहेछ अरे है। दुईले भन्दछ, जाग रहो, मर्नै लागेको रहल कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छैन अरे है। त्यो दूतले चाहिँ भन्दैछ है, जुन परमेश्वरको अगाडि चाहिँ जुन मण्डलीले गरेको कामहरू चाहिँ सिद्ध हुनुपर्ने है, एकदम सफा हुनुपर्ने, वचन अनुसार हुनुपर्ने कामहरू चाहिँ त्यो मण्डलीहरूले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो कामहरू गरेको रहेछन्। अनि त्यो मण्डली चाहिँ भन्दो रहेछ हाम्रो मण्डली चाहिँ यस्तो, हामी चाहिँ यस्तो, तर त्यो मण्डली चाहिँ मरेको मण्डली रहेछ है। यो कुराहरू चाहिँ यहाँ लेख्दछ, यहाँ भनेको छ प्रभुको वचनमा कि तिम्रा कामहरू मलाई थाहा छ, तिमी जीवित छौ भनी भन्छौ, नाउँ त छ तर तिमी मरेका छौ रे है। किन मण्डलीहरू मरेको प्रभुले देख्नुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ त्यो मण्डलीहरू उहाँको इच्छामा, उहाँको योजना अनुसार नहिँडेको मण्डलीहरू आफ्नै इच्छामा आफ्नै योजनामा कति मानिसहरू हिँडेका हुन्छ। अनि कति मण्डलीहरू चाहिँ त्यही अनुसारले हामी यसरी नै जानुपर्छ, हामी चाहिँ यसरी नै चल्नुपर्छ भन्ने कति मानिसहरूको विचार भएको कारणले गर्दा चाहिँ जुन मण्डली चाहिँ प्रभुको इच्छा विपरीत चल्छ नि त्यो मण्डली चाहिँ उहाँले मरेको मण्डली देख्नुहुन्छ कि परमेश्वरको अगाडि चाहिँ त्यो मण्डली चाहिँ सिद्ध छैन, त्यसले गरेको कामहरू चाहिँ पोख्त छैन भनिकन चाहिँ यहाँ भनेको छ। अनि पश्चाताप गर्ने आह्वान गर्नुहुन्छ कि दुईले भन्दछ, जाग रहो, मर्नै लागेका कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा कामहरू परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन है। प्रभुले भन्दै हुनुहुन्छ जुन कामहरू चाहिँ हामीले गरिरहेका छौँ प्रभुको निम्ति भनिकन त्यो परमेश्वरको काम गर्दै गर्दाखेरि चाहिँ सिद्ध हुनु पर्यो है, त्यसमा खोट हुनु भएन, त्यसमा स्वार्थ मिसिएको हुनु भएन। यदि हामी स्वार्थमा प्रभुको सेवाकाई गर्दैछौँ, ओ हामी यस्तो गर्दैछौँ उस्तै गर्दैछौँ भने चाहिँ हामीभित्र चाहिँ केही स्वार्थहरू लुकेको छ भने चाहिँ त्यो चाहिँ व्यर्थ छ, त्यो चाहिँ मरेतुल्य हो, त्यसको कुनै अस्तित्व हुँदैन। मान्छेहरूले देख्दा चाहिँ राम्रो देखेला, मान्छेहरूले हेर्दा चाहिँ वाउ होला, तर यदि परमेश्वरको विपरीत, वचन विपरीत चाहिँ यदि त्यस्तो कामहरू गर्दैछौँ भने चाहिँ त्यसको चाहिँ कुनै अस्तित्व हुँदैन है वचनले भनेअनुसार। अर्को छ छैठौँ मण्डली, होइन, छैठौँ मण्डली फिलाडेल्फिया मण्डली। यो चाहिँ 3:7 पदमा छ, 3:7 पदमा, तर म 10देखि म पढ्न चाहेँ। अनि यो मण्डली फिलाडेल्फिया मण्डली, जुन मण्डली चाहिँ विश्वास वचन र अनुसार धैर्य गरेर प्रशंसा मिलेको मण्डली, यो मण्डली चाहिँ यसको विषयमा हामी हेर्नेछौँ। तिमीले धैर्यको मेरो वचन पालना गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेको छु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लाने छैन। हालेलुया। यो मण्डलीको विषयमा, यो मण्डली चाहिँ विश्वास अनि वचन अनुसार चलेको मण्डली है। यो छैठौँ मण्डली चाहिँ फिलाडेल्फिया मण्डली, जुन मण्डली चाहिँ वचन अनुसार
हेलो हजुर, मैले मोबाइल भाइब्रेसनमा राखेको छु, यहाँ वचन सुन्दैछु। तपाईँलाई एकछिनपछि कल गरिहाल्छु।
आठ पदलाई मैले पढ्न चाहेँ।
म सिक्किम जाने, मलाई 1 लाख रुपियाँ चाहिन्छ पैसा। ल, म
3:8लाई, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु
मोटेल सर कलेजमा म एउटा हिन्दूको छोरा।
जो कसैले थुन्न सक्दैन।
ल ल, तपाईँलाई म एकछिनपछि
तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हालेलुया। 8ले भनेअनुसार चाहिँ जुन मण्डलीले चाहिँ तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, त्यो मण्डलीसँग चाहिँ थोरै शक्ति छ भन्ने उहाँलाई थाहा छ, तर तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैन। जुन मण्डलीले चाहिँ उहाँको वचनलाई चाहिँ पालना गरेको छ, जुन मण्डली चाहिँ उहाँको वचन अनुसार, उहाँको इच्छा, उहाँको योजना अनुसार हिँडेको छ, जुन मण्डली चाहिँ उहाँको नाउँलाई इन्कार गरेको छैन है। अनि उहाँले भन्दै हुनुहुन्छ, हेर शैतानको सभाघर यहुदी भएन भने तापनि यहुदी हुँ भनी झुट बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोक्न लाउनेछु। तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। 10ले भन्दछ, तिमीले धैर्यको मेरो वचन पालना गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु। हालेलुया। धैर्यको उहाँको वचन पालना जो व्यक्ति, जो मण्डलीले गर्छ, जुनसुकै कठिन अवस्थामा पनि प्रभुले चाहिँ हामीलाई बचाउनु हुने रहेछ। हालेलुया। बचाउनेछु, म चाँडै आइरहेको छु। 11ले भन्दछ, म चाँडै आइरहेको छु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। हालेलुया। हामीसँग जुन विश्वास छ, जुन कुरा प्रभुले दिनुभएको छ, त्यसलाई चाहिँ हामीले पक्रिराख्नु पर्यो। त्यो कुरालाई चाहिँ हामीले गुमाउनु भएन। जुन कुरा, जुन वरदानहरू हामीलाई दिनुभएको छ, जुन बोलावटहरू प्रभुले हामीलाई दिनुभएको छ, जुन जिम्मेवारीहरू तपाईँ अनि हामीलाई दिनुभएको छ, त्यो कुरालाई चाहिँ हामीले पक्रिराख्नु पर्यो। छोड्नु भएन त्यो कुरालाई, लत्याउनु भएन त्यो कुरालाई। यदि हामीले त्यो कुरालाई चाहिँ पक्रिराख्यो भने नि उहाँले चाहिँ हामीलाई चाहिँ त्यो मुकुट चाहिँ, हाम्रो मुकुट चाहिँ कसैले पनि खोज्दैन। जुन मुकुट चाहिँ तपाईँ अनि मेरो निम्ति भनेर उहाँले तयार गर्नुभएको छ, त्यो मुकुट चाहिँ कसैले पनि उहाँले कसैले पनि खोज्न सक्दैन अनि कसैले पनि उहाँले दिनुहुन्न, जो तपाईँ अनि मेरो निम्ति तयार गर्नुभएको छ। हालेलुया। अब अन्तिम मण्डली कस्तो छ हामी हेर्नेछौँ। लाउडकिया मण्डली है, लाउडकिया मण्डली। यो मण्डलीलाई हामी हेर्नेछौँ। लाउडकिया मण्डली 16देखि म 15देखि म पढ्न चाहेँ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो। 16ले भन्दछ, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। यहाँ चाहिँ के भनेको छ, यो मण्डली चाहिँ न तातो न चिसो है। हेर्दै गर्दाखेरि चाहिँ विश्वासी मण्डलीमा, मण्डलीको अगाडि मण्डलीहरू जति मान्छेहरू भेट्दै गर्दा चाहिँ जय मसीह गर्ने होइन, हालेलुया भन्ने, यहाँ आउने सङ्गति पनि गर्ने, तर प्रभुको नजरमा हेर्दै गर्दाखेरि चाहिँ त्यो मण्डली चाहिँ न चिसो न तातो है, न यता न उता। किन भन्दाखेरि चाहिँ त्यो मान्छे, त्यो मण्डलीले चाहिँ प्रभुको इच्छालाई नबुझेको, प्रभुको योजनालाई नजानेको, उसले चाहिँ आफ्नै योजनामा हिँडेको, पापसँग सङ्घर्ष गरेको, पाप गरेको होइन। किन भन्दाखेरि चाहिँ यदि प्रभुको इच्छा अनुसार हिँड्ने व्यक्तिलाई त उहाँले त कि त चिसो कि त तातो उहाँले भेटाउनुहुन्थ्यो। तर कति व्यक्तिहरू चाहिँ आज यस्तो अवस्थामा छन्, मण्डलीहरू है, हेर्दै गर्दाखेरि चाहिँ राम्रै देखिने हामीले हेर्दा चाहिँ, तर भित्र हृदय चाहिँ प्रभुले हेर्नुहुन्छ, न चिसो न तातो है। मण्डली पनि आउने, सेवा सङ्गति पनि गर्ने, हिँड्ने पनि, तर प्रभुको वचनलाई चाहिँ पालना नगर्ने है। त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले न तातो न चिसो है। अनि के भन्नुभएको छ 16मा त्यस्तो व्यक्तिहरूलाई चाहिँ, किनकि तिमी मन तातो छौ, मन तातो, किनकि त्यो व्यक्तिहरू चाहिँ, जो व्यक्तिले चाहिँ प्रभुको इच्छा अनुसार हिँड्दैन त्यो व्यक्ति चाहिँ मन तातो मात्रै है, कि त चिसो हुनु पर्यो कि त तातो हुनु पर्यो। प्रभुमा चाहिँ मन तातो भएर चाहिँ हुँदैन होइन, कि त स्वर्ग जानु पर्यो कि त नर्क जानु पर्यो है। बिचमा अडिने, कहाँ राख्ने प्रभुलाई, कुन ठाउँमा राख्ने होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ परिपक्व हुनुपर्छ होइन। जस्तो प्रभुले चाहनुहुन्छ हामी चाहिँ वास्तवमा त्यस्तै चाहिँ हामी हुनुपर्छ। हालेलुया। 16ले भनेअनुसार न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु है। न तातो न चिसो। अनि सबैजना प्रकाश मत्ती 7:21 भनेअनुसार चाहिँ सबैजनाले चाहिँ प्रभु प्रभु भन्ने है, सबैजना प्रभु भन्ने, प्रभुकै सेवा गर्ने, प्रभुकै महिमा गर्ने, जो पनि प्रभुकै सेवा गर्छु भन्ने। तर प्रभुले के भन्नुभएको छ ती व्यक्तिहरूलाई, मलाई प्रभु प्रभु मात्रै भन्ने चाहिँ सबैजना चाहिँ स्वर्गको राज्यमा चाहिँ पस्ने छैन है भनेछ। अनि जसले चाहिँ प्रभुको इच्छा, जसले चाहिँ प्रभुको योजना, प्रभुको वचनलाई पालना गर्छ, अनि त्यो व्यक्तिहरू मात्रै चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्नेछ भनेछ। अनि आज कति क्रिस्चियनहरू चाहिँ त्यस्तै प्रभु मात्रै भन्ने, प्रभु मात्रै भन्ने, जय मसीह मात्रै भन्ने, वचन सुन्ने मात्रै, तर पालना नगर्ने। हामी चाहिँ त्यस्तो चाहिँ हुनु हुँदैन। भोलि गएर हामी चाहिँ त्यो न्याय सिंहासन अगाडि प्रभुको सामुन्ने खडा हुँदै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ त चाहिँ जा भनेर चाहिँ भन्न नपरोस् हामीलाई होइन। हामी चाहिँ न तातो न चिसो चाहिँ हुनु भएन, मिडियम साइजको हुनु भएन, हामी चाहिँ अलिकति परिपक्वै हुनु पऱ्यो। हालेलुया।
उहाँले चाहनुहुन्छ हामी चाहिँ एकदम परिपक्व भएको चाहिँ उहाँले चाहनुहुन्छ, न तातो न चिसो होइन, एकदम तातो भएको चाहिँ चाहनुहुन्छ। हालेलुया। यी सातवटा मण्डलीहरू चाहिँ यस्तो यस्तो किसिमको छ। तपाईँहरूले अझ यो वचन त अब धेरै यो सबै पढ्ने हो भने त धेरै समय लाग्ने भएको हुनाले चाहिँ मैले छोटो छोटो मात्रै पढेको हो है। अनि यो मण्डली न तातो न चिसो। अनि यहाँ 17 भन्दछ, अझै म पढ्छु, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ है। अनि कति मानिस व्यक्तिहरूले चाहिँ घमण्ड गर्छन्, म चाहिँ धनी छु, म चाहिँ सबै कुरामा पोख्त छु है, ममा सबै कुरा सम्पन्नता छ। तर कति त्यो व्यक्तिलाई चाहिँ थाहा हुँदैन, जो व्यक्तिले चाहिँ त्यो कुरामा घमण्ड गरेर भनेको हुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ वास्तवमा थाहा हुँदैन। के भन्छ प्रभुले? तिमी दुखी छौ रे, तिमी दयनीय, दरिद्र, अन्धा अनि नाङ्गा छौ रे है। त्यो चाहिँ प्रभुको सामुने अब हामीले हेर्दै गर्दाखेरि चाहिँ राम्रै देखिन्छ, राम्रै खाएको राम्रै लाएको होइन, तर प्रभुको अगाडि चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। हाम्रो हृदय चाहिँ कस्तो छ भन्ने कुरा विचार गर्नुपर्छ। हामीले राम्रो लगाएर राम्रो हुने होइन, हाम्रो हृदय चाहिँ राम्रो हुनु पर्यो। हालेलुया। 18 भन्दछ, यसकारण धनी धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रो आँखामा लगाउनलाई महलम, यी सबै मबाट किन्न म तिमीलाई सल्लाह दिँदछु। हालेलुया। यदि हामी नाङ्गा छौँ, यदि हामी प्रभुको अगाडि चाहिँ हामी लज्जित छौँ भनेदेखि चाहिँ हामीले त्यो वस्त्रहरू धारण गर्नुपर्छ है। मान्छेको अगाडि चाहिँ हामी राम्रै देख्छौँ, मान्छेले हेर्दा चाहिँ राम्रै सेवाकाई छ, तर प्रभुको अगाडि चाहिँ के छ है, त्यो चाहिँ हृदय जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभुले चाहिँ हाम्रो हृदयलाई जान्नुहुन्छ। हालेलुया। अनि यो प्रकाशको पुस्तकमा चाहिँ यस्ता यस्ता मण्डलीहरू छ। सातवटा मण्डलीमा चाहिँ एउटा दुईवटा मण्डली मात्रै अलि हो कि जस्तो मण्डली देखिन्छ। अरू मण्डलीहरू चाहिँ कहिले व्यभिचार गरेको, कहिले पहिलो प्रेम त्यागेको होइन, यस्ता विभिन्न किसिमका मण्डलीहरू छ। अनि आज हाम्रो मण्डली चाहिँ कहाँ छ, अनि हाम्रो मण्डलीले चाहिँ कुन मण्डलीसँग हामीले तुलना गर्न सक्छौँ, त्यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ है। हामीले पनि पहिलो प्रेमलाई त्यागेका छौँ, गुमाएका छौँ, पहिलाको जस्तो सेवाकाई छैन कि है। अनि हामीले पनि बालामको शिक्षा, विभिन्न शिक्षाहरूलाई हामीले भित्र मण्डलीभित्र ल्याउँदैछौँ कि होइन, झुटो शिक्षाहरूलाई हामीले प्रवेश गराउँदैछौँ कि, त्यो चाहिँ तपाईँ अनि हामीले निहाल्नुपर्छ है। अनि सातवटा मण्डलीमा चाहिँ दुईवटा मण्डली चाहिँ राम्रो छ है, जुन चाहिँ स्मुर्ना मण्डली अनि फिलाडेल्फिया मण्डली, यी दुईवटा मण्डली चाहिँ राम्रो छन्। अरू पाँचवटा मण्डलीमा चाहिँ प्रभुले त्यो जुन प्रभुको इच्छा अनुसारको मण्डली छैन है। अनि संसारमा आज धेरै मण्डलीहरू छ। नेपालमा एउटा जिल्लामा नै कति मण्डलीहरू हुन्छ, तर कति झुटो शिक्षाहरू हुन्छ। अब हामीले चाहिँ कति झुटो शिक्षा चाहिँ अब प्रत्यक्ष यो चाहिँ झुटो हो भन्छौँ, तर कति मण्डली नै झुटो हुन्छ, त्यो चाहिँ हामीले देख्न सक्दैनौँ, त्यो चाहिँ हामीले भेटाउन सक्दैनौँ, यो चाहिँ प्रभुले नै भेटाउने हो। त्यही भएर त प्रभुले लेखेको यो वचन हो, प्रभुले देखाउनु भएको। अनि मान्छेको अगाडि चाहिँ राम्रो सेवकाई एकदम आत्मिकी जस्तो देखिने, तर भित्रभित्र भने चाहिँ खोक्रो हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले निहाल्नुपर्छ हामी कहाँ छौँ, कस्तो छौँ, हामीले कस्तो तरिकाले सेवाकाई गर्दैछौँ भन्ने कुरा चाहिँ आज तपाईँ हामीले निहाल्नुपर्छ। यी सातवटा मण्डलीहरूमध्ये चाहिँ दुईवटा मण्डली चाहिँ एकदम असल मण्डलीहरू छन्, जसले चाहिँ विश्वासमा जिउने, वचनलाई पालना गर्ने, प्रभुको योजनालाई खोज्ने त्यस्तो मण्डलीहरू छ। अनि अरू मण्डलीहरू चाहिँ व्यभिचार गर्ने, व्यभिचारमा गिरेको, पश्चाताप नगर्ने है, पाप गर्ने त्यस्तो मण्डलीहरू छ। हुन्छ, हामी अब एउटै मात्रै वचन हामी हेर्नेछौँ, अन्तिम वचन, अनि म अन्त गर्न चाहन्छु। मण्डलीकै विषयमा एफिसिसको पुस्तकबाट हामी हेर्नेछौँ। एफिसी 1 अध्यायको 22 पदलाई हामी हेर्नेछौँ। एफिसी 1:22 है, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ हामी पढ्नेछौँ है।
म पढ्छु। र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। हालेलुया। 23, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक पुरा परिपूर्ण पार्नुहुन्छ। हालेलुया। 22ले भनेअनुसार चाहिँ परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो। हालेलुया। परमेश्वरले चाहिँ जसलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ सबै कुरा चाहिँ उहाँको पाउमुनि उहाँको जिम्मामा छोडिदिनु भयो। हालेलुया। उहाँको जिम्मामा सबै कुरा चाहिँ परमेश्वरले छोडिदिनु भयो है। अनि जुन जिम्मा प्रभु येशूलाई दिनुभयो अनि मण्डलीको सबै जिम्मा उहाँलाई दिनुभयो, उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। येशू ख्रीष्ट चाहिँ हाम्रो मण्डलीको शिर हुनुहुन्छ। हालेलुया। हामी चाहिँ उहाँका मण्डलीहरू हौँ, हामी चाहिँ उहाँका शरीरहरू हौँ भनेदेखि चाहिँ हाम्रो शरीरको शिर चाहिँ, हाम्रो मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अब अर्को एउटा वचन म पढ्न चाहन्छु तपाईँको अगाडि, यही एफिसी 5:27 पद, एफिसी 5:27 पद, 27 पद। उहाँले चाहनुभएको मण्डलीहरू चाहिँ है, उहाँले चाहनुभएको मण्डली 27ले भन्दछ, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकौँ र त्यो चाहिँ पवित्र र निष्कोट होस्। हालेलुया। आज येशू ख्रीष्टले परमेश्वरले चाहनुभएको मण्डली चाहिँ चाउरी नपरेको, दाग नलागेको, कुनै पनि खराब कुरा नभएको मण्डली, सिद्ध एकदम पर्फेक्ट मण्डली चाहिँ उहाँले चाहनुभएको हो। हालेलुया। जो चाहिँ पवित्र अनि निष्कोट हुन पर्यो। जुन मण्डलीले गरेको कामहरू चाहिँ उहाँको अगाडि चाहिँ एकदम ग्रहणयोग्य हुनु पर्यो। हालेलुया। हुन्छ, आजको वचन म यतिकैमा राख्न चाहन्छु। यो समय फेरि पनि म आदरणीय हाम्रो सञ्चालक दाजुलाई दिँदै म बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मसीह।
धन्यवाद। हामीलाई